हेलो नमस्ते, welcome to my KC Dai new भ्लगमा सबैलाई चाहिँ स्वागत छ। र आज हामी कलङ्कीदेखिबाट चाहिँ सुरु गर्दैछौँ हाम्रो यात्रा बालेन सिटी भनेर चाहिँ साह्रै धेरैजना चाहिँ साथीभाइले चाहिँ कमेन्टहरू गर्नुहुन्छ, फिल्महरू चाहिँ बनाउनुहुन्छ, भ्लगहरू बनाउनुहुन्छ। आज कस्तो रहेछ बालेन सिटी भनेर चाहिँ हामी पनि आज यसो घुम्दैछौँ। हामी कलङ्कीदेखिबाट बल्खुतर्फ जाँदैछौँ। आज स्याटरडे भएको हुनाले पनि खासै त्यस्तो भिडहरू चाहिँ छैन। बल्खुमा चाहिँ रेड लाइट रहेछ।
स्मल डिटेलहरू पनि त्यो गर्नुपर्छ कि स्मल डिटेलहरू पनि कन्भे गर्नुपर्छ कि कहिलेकाहीँ त्यहाँ स्पिडिङ गर्न अलाउडै होइन, चेकिङ गर्ने हुन्छ जस्तो कि स्मल डिटेल्सहरू म्याटर।
हँ? काठमाडौँमा चाहिँ जस्तै अघि पछि जस्तै ट्राफिक सटरडे सन्डेको जस्तो हुने भने त आनन्द हुन्थ्यो होला है।
काठमाडौँ जस्तो त्यो यस्तो भएको भए त
यत्तिको भए त कस्तो आनन्द हुन्थ्यो होला।
बाटो पनि राम्रो भइदिए राम्रो हुन्थ्यो कि, बाटै राम्रो नभएर कि।
गाडीको स्पिड चाहिँ 50 क्रस गराउन मिल्दो रहेछ अहिले, जताततै चाहिँ एकदम गाह्रो छ। काठमाडौँमा चाहिँ रिङ रोडमा चाहिँ 50 क्रस गरेर हिँड्न पनि के सकिन्छ र है, त्यही त हो। 50 नै काफी छ, 50 पनि बढी जस्तो लाग्छ मलाई त।
यहाँ 50 भन्दा बढी गर्ने पनि गाह्रो हुन्छ। त्यहाँ लाइट बलेको देखिएछ भने त्यहाँतिर क्यामेराहरू स्पिडोमिटर छ, जसले त्यहाँ स्पिड क्याप्चर गर्ने गर्छ।
ल हामी चाहिँ एकान्त कुनाको ट्राफिकमा फसेका छौँ अहिले। भिड उतापट्टि भयो, भिड भन्दा भन्दा यतापट्टि पो भिड भयो त अहिले है।
ट्राफिकमा फसेका छौँ।
जे होस् काठमाडौँमा चाहिँ पहिलाभन्दा चाहिँ धेरै राम्रो छ, धेरै सफा छ। राम्रो त त्यस्तै हो, सफा भन्नुपर्छ। सफा चाहिँ निकै राम्रो सफा छ। पहिला पहिला चाहिँ यहाँ पुरा रबरका के भन्छ यो के अरे पानीका बोतलहरू चाहिँ बाटोभरि हुन्थ्यो, यस्तो डालाटोली यताउता सबै हुन्थ्यो। यसपटक चाहिँ त्यसो देख्न पाइँदैन। रोड एकदम क्लिन छ, बस हल्का चाहिँ अलिकति जाम बढी हो, अरू सब ठिकठाक छ। ग्वार्कोको ब्रिजले गर्दाखेरि अब यहाँ चाहिँ यहाँदेखिबाट जाम सुरु हुन्छ। रातिमा पनि जामै रहेछ त, दिउँसो त जाम हुन्छ हुन्छ। हामी ग्वार्कोको चाहिँ ब्रिज क्रस गरेर यतापट्टि लागियो। रातिमा मान्छेले जहाँदेखि पनि बाटो काटिदिनुहुन्छ, त्यो भएर गाह्रो हुने है। कोटेश्वर चोक। हामी अब यहाँदेखिबाट न्यू बानेश्वर हुँदै जान्छौँ। तिनकुने यस्तो आनन्द छ, ट्राफिक छैन साँझ पख।
काठमाडौँको न्यू बानेश्वरको झिलिमिली है, जस साँझ पख चाहिँ एकदम राम्रो देख्दो रहेछ। जस बानेश्वरमा चाहिँ एकदम राम्रो चाहिँ झिलिमिलीदेखि लिएर चाहिँ बाटोहरू सफा सुग्घर रहेछ। रातिमा गाडी चलाउन अलिकति असजिलो हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ झिलिमिलीले गर्दाखेरि बाटो एकदम क्लियर छ, सजिलो पनि भएको छ। ल बानेश्वरको बिजुली के अरे पुल के भन्छ के अरे यसलाई, आर्च ब्रिज हो कि के भन्छ, कति राम्रो बनाएको रहेछ ल, गजब छ। काठमाडौँमा आइसकेपछि एउटा भ्लग बनाउँछु भने जहिले पनि त्यस्तै हो नि, हतार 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 है, जहिले पनि हतार। दिनमा चाहिँ भ्लग बनाइ साध्य हुँदैन, एकदम घामले चाहिँ त्यो सिसाबाट चाहिँ बाहिर केही पनि देख्दैन। यस्तो साँझ बिहान हो, बिहान कि बिहान राम्रो हुन्छ कि त साँझ राम्रो हुन्छ, साँझ यस्तो नाइट भइहाल्यो अँध्यारो छ। दिनमा चाहिँ त्यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ। अब चाहिँ बुटवल पुगेपछि एकदम कन्टिन्यू भ्लग आउँछ। सुनधारा झिलिमिली छ है, गोप्रोमा देखिन्छ कि देखिन्न थाहा भएन। हामी रत्नपार्कको एक राउन्ड घुमियो। अब यसपछि हामी त्रिपुरेश्वर हुँदै कालीमाटी हुँदै हामी कलङ्की लाग्छौँ।
त्रिपुरेश्वर चोकमा पनि खासै त्यस्तो जाम छैन। अघि पछिको दिन भएको भए यहाँ चाहिँ जाममा परेर चाहिँ हैरान बनाउँथ्यो क्यारे। आज चाहिँ स्याटरडे भएको हुनाले एकदम खुल्ला छ। त्यो स्याटरडेको दिनमा चाहिँ काठमाडौँमा चाहिँ घुम्न लायक हुँदो रहेछ। कालीमाटीमा पनि आज जाम छैन, यति बेला चाहिँ खुल्ला छ। के भयो? एक्सिडेन्ट भएछ कि? एक्सिडेन्ट भएछ। अब महावैश्य चेकिङ हुने होला नि त यहाँ। ल हामी अब आफ्नो घरतिर लाग्छौँ। पहिलाभन्दा त हाम्रो घरतिर जाने बाटो पनि एकदम बेटर भइरहेको छ।